हाकिम विद्वान हाकिम।
सन्तोष दाईको च्यानलले सब्सक्राइब गरिदिनु होला।
Thank you very much.
Hello guys,
ल guys, welcome back to our vlog. आज चाहिँ डिजे,
आज चाहिँ हामी होइन अब
आज चाहिँ डिजे र म अनि केटाहरू आउँदैछन्।
टु डिक्रिज अब वेट होइन, अलि वेट लस गर्नु पऱ्यो होइन गाइस।
अनि वेट घटाउनको लागि चाहिँ हामी हिँडेर जाँदैछौँ,
हामी आज हिँड्छौँ होइन, अनि दुईजना मात्रै झ्याउ भयो होइन, अनि चाट्ने केटाहरू पनि चाहियो नि त होइन। यसो हल्का केटाहरूसँग हल्का झेली गर्दै रमाइलो गर्दै जान्छौँ हामी होइन।
जान्छौँ
अनि हामी कसैलाई मिस चाहिँ गरेको छैन है, जो आयो त्यो घुम्यो, आएन भने गयो।
हरायो।
त्यो यो भए हुन्थ्यो त्यो भए हुन्थ्यो हुन्न, प्रेजेन्टमा रमाउने हो गाइस।
अनि भोलि शिवरात्रि बेलुका चाहिँ हामी पशुपतिनाथ एकचोटि जान्छौँ होइन त?
त्यो म भन्न सक्दिनँ अहिले
किन बिहान त भने आउँदाखेरि तपाईँ के, तपाईँ बेलुका जाने भने होइन बेलुका, त्यही आज बेलुका त भनिरहेको छु नि म।
होइन, आजको कुरा मात्रै गरेको। अब तपाईँ पनि ठाउँ ठाउँमा ठाउँ ठाउँमा यार तपाईँ। आज बेलुका, अब भोलिको कुरा आज बेलुका चाहिँ होइन 7 बजीसम्म रुम पुग्नु पऱ्यो, जहाँ जहाँ जानु छ जानु।
ल
Not so you don't want any kind of lies in our head, okay?
Faiba चोकनिर कुरिरहेको छौँ होइन साथीहरूलाई।
हामी एकजना चाहिँ त्यहाँ छ,
एकजना साथी चाहिँ आइसक्नु भएको छ, अब दुईजना आउन बाँकी छ।
उहाँ हाम्रो ग्रुपको, हाम्रो उहाँ ग्रुपको हाम्रो सब एकदम सिभिलाइज मान्छे।
बाटो काटेर आउँ है गाइस, हामी बाटो भयो, उहाँको नाम चाहिँ म इन्सुरेन्स राखिरहेको छु। गाडी आइसक्यो, अब हामी यहाँबाट ट्याक्क हाइक जान्छौँ।
गाडी आइसक्यो।
क्राउ इन्सुरेन्स यता, हामी यता इन्सुरेन्स र म चाहिँ यहाँ पछाडि छौँ है गाइज। इन्सुरेन्सलाई चाहिँ आज हामी फ्रेस गराउनको लागि चाहिँ हिँडिरहेको छौँ होइन। ओए ड्राइभर साहब अलि बिस्तारै है बिस्तारै। अहिले चाहिँ हामी हाइक जान्छौँ, सानोतिनो हाइक। अनि त्यसपछि अब यो यसो भन्दाखेरि क्राउडमा बस्दा बस्दै अलि झ्याउरे भएर चाहिँ अब अलिअलि फ्रेस हुनको लागि चाहिँ हामी हिँडेर जान लागेको छौँ है त। तपाईँहरूलाई म अपडेट दिइरहेको छु, हेरिदिनु होला। फाइनल्ली अहिले चाहिँ गोदावरीको मेन पोइन्टनिर आइसक्यो।
पानी पिउँदै एक लट।
अब यहाँनिर चाहिँ पुरै पार्क छ। आज भ्यालेन्टाइन भएको भएर यो भ्यालेन्टाइन केटाहरूको भ्यालेन्टाइन के भइरहेछ,
भ्यालेन्टाइन डे छ, तर हामी
भ्यालेन्टाइन डे आज यस्तै गरी मनाइरहेछ।
के छ भ्यालेन्टाइन डे
तर भ्यालेन्टाइन डे त बिगाइरहेको त के हो, खाएर त सबै उडाइरहेको
त्यो समय हालिदियो लागिरहेको छ केटाहरू। हामीलाई चाहिँ भ्यालेन्टाइनमा आएकाहरू हेर्ने बाहेक अरू केही विकल्प छैन,
यस्तो
त अब फेरि म त फेरि एकदम मुन्टो तल पाएर हिँड्ने मान्छे हो, तपाईँहरूलाई थाहै होला, म एकदम सभ्य मान्छे है,
सम्झे।
सबै नै हो त।
दायाँ बायाँ केही नहेर्ने
अब हामी चाहिँ ऊ पर पुग्छौँ। हामी यही समयमा आजभन्दा 8 वर्ष अगाडि सबै ब्याचलरको केटाकेटीहरू नै आएको थियौँ हामी यहाँ।
होइन। ल
आज चाहिँ हाम्रा महान मानवहरू चाहिँ आउनु भएको छैन, हामी मात्र छौँ। उता माथि पुग्ने लक्ष्य छ हाम्रो। Let's see, let's start our.
सबैजना पहिला पुगेको हो त। मेरो त कति घन्टाको यात्रा हुन्छ?
अब हामी यहाँबाट अगाडि बढिरहेका छौँ माथि। आज चाहिँ भिडभाड के को रहेछ भनेको यो सेन्ट जेभियर कलेजमा चाहिँ प्रोग्राम रहेछ,
स्कुल के सेन्ट स्कुल
स्कुलमा प्रोग्राम रहेछ। के के प्रोग्राम हो थाहा छैन हामीलाई फेरि। ए प्रदर्शनी मार्ग रहेछ क्या,
कस्तो हिँड्न गाह्रो भएको म
भएर आज म चस्मा निकाल्छु यार,
तपाईँलाई देखेर होला।
सघाइदिनु पऱ्यो क्या।
म चस्मा निकाल्नु।
महान
व्यक्तित्व
आज हाम्रो महान व्यक्तित्व, नेपाललाई समेत देख्ने क्षमता राख्नुभएका रिस्पेक्टेड मिस्टर एक मात्र
चिनाउन एकमात्र इन्सुरेन्स
सुरेन्द्र प्रसाद देवकोटा जैसी
देवकोटा कुमार सुरेन्द्र जैसी
सुरेन्द्र कुमार देवकोटा जैसी
जैसी
जैसी हाम्रो एकदम इन्टेलेक्चुअल मान्छे होइन,
उपाध्याय। उहाँ
फाल्तु कुरा पिटिकै नगर्ने,
चाहिँ त्रिचन्द्रकै सबैभन्दा सर्वोत्कृष्ट व्यक्तित्व हुनुहुन्छ
अनि व्यक्तित्व अनि फेरि छाडापन बिल्कुल नभएको।
नभएको। अनि अब हामी चाहिँ हिँडेर अगाडि बढ्दैछौँ है साथीहरू, माथि पुग्नुपर्छ हामी।
एकदमै ह्यान्डसम मान्छे।
वाह गर्नु
कति बेला भयो
अनि हामी चाहिँ हिँडेर
कुरै छोड न, मेरो कुरै छोड न, म त फेरि होइन शनिबार शनिबार वाक गर्नु धेरै न पेट
शनिबार शनिबार चाहिँ हामी पुरै हिँड्ने प्लान गराएको छौँ।
यो चाहिँ मिसन पेट घटाउ हो कि?
मिसन पेट घटाउने हो क्या हाम्रो। ए पछाडि हेर न, ए सुरेन्द्र यता आउनु न, बोल्नु पर्दैन कि हामी आफ्नोमा।
हजुर यता आउनुहोस् न यार,
अब हेर्नु, हामी अब मार्बल डाँडामा गएर एकछिन ध्यान गर्नुपर्छ 5-5 मिनट।
आफ्नै धुनमा
अब हामी पुष्प विकास केन्द्रतिर अगाडि छौँ।
हामी ब्याकग्राउन्डमा आइदियो, उसले बोल्छ
गाडीले हान्ला।
फेरि क्राउड देखिन्छ नि त।
अब हामी उकालो बाटो तय गर्दैछौँ।
यो चाहिँ हाम्रो तेस्रो चौथो लट होला यहाँनिरको।
गोप्रो किनेदेखिको चौथो कि अहिलेको चौथो?
यो चाहिँ अलि नजरअन्दाज गर्नै पर्ने चिज हो, बुझ्नै पर्छ।
कुन बाटो जाने?
हामी माथि बढ्दैछौँ, उकालो हिँड्दैछौँ होइन। हामी भर्खर यसको फेदबाट सुरु गऱ्यौँ। अनि हाम्रो लास्टमा हुनुहुन्छ हाम्रो एकदमै होनार इन्टेलेक्चुअल पर्सन हुनुहुन्छ सुरेन्द्र बहादुर देवकोटा कुमार जैसी।
इन्टलेक्चुअल भनौँ न। अनि हाम्रो ग्रुपमा एकजना हाकिम पनि छ, उहाँको नाम हामी लिन्नौँ, एक्सपोज नगरौँ नत्र फेरि।
अनि अब हामी चाहिँ पारिपट्टिको चाहिँ भाइरल रोड है, त्यसलाई चाहिँ भाइरल रोड भन्छ। मार्बल डाँडामा चाहिँ आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि चाहिँ के भएको थियो भन्दाखेरि उत्खनन, पहिला चाहिँ यहाँ उत्खनन हुन्थ्यो अरे,
मार्बलको लागि फिक्स छ नि त, फेमस हो गोदावरी।
तर पछि अब प्राकृतिक दोहन भएर चाहिँ यो बन्द गरिएको ठाउँ थियो।
पनि अलि तपाईँसँग जाने भएर ज्ञानी हुन लागि के
अनि
लोकसेवा हो त्यो पाइरहने नि।
हेर्छन् भनेर मुख ठोकेर गए। अनि हामी चाहिँ यो चाहिँ ठ्याक्कै अगाडिको
तर प्रकृतिले पनि आज हामीलाई साथ दिएको हो, मौसम एकदम शीतल भएको छ गाइज होइन।
योभन्दा अगाडि अघिल्लो बर्खामा चाहिँ पुरै बाढी गएको थियो। यो चाहिँ एकदम
हो अपडेट दिनु पऱ्यो नि त।
ऊ थियो, हाई रिस्क जोन थियो। अब पछाडिबाट बाइकहरू आइरहेको छ साथी हो। अब बाटो त छोड्नै पऱ्यो, बाटो सानो छ,
हाकिम साहब फेरि छोड्नुहुन्न बाटो।
बाइकको बाटो चाहिँ कडा छ है गाइज। यो हाम्रो चाहिँ प्रारम्भिक अनुमान के छ भन्दाखेरि यो भिडियोलाई चाहिँ 15 मिनटभन्दा बढी नबनाउने भन्ने हाम्रो डिजेको यो आकलन छ,
हो धेरै लङ भिडियो मान्छेले हेर्न भ्याउँदैनन् नि त।
हेर्न भ्याउँदैन। अनि अब तपाईँहरूलाई अब हामी के देखाउन सकिन्छ त, के चाहिँ अब कसरी
हेर्ने पनि त्यो दिनमा 100वटा भिडियो हाल्यो कहाँ कहाँ गइसक्यो।
के हेर्छन् रे,
ल बोल न यो कुरा,
के रे
हेर्ने पनि त्यो को हो भने के त्यो दिनमा 15वटा भिडियो हाल्ने,
सुरेन्द्रले करायो।
अँ
दुईवटा सामानमा चढ्ने, अनि कहाँबाट हुन्छ त अनि स्कुटर र बाइक भनेको।
अँ हो र, बडो गाह्रो चिज आयो त यार, त्यस्तो कसरी भन्न सक्नुहुन्छ यार। तपाईँको स्कुटर छ नि, त्यो स्कुटर पो हो त, अरू स्कुटर थोडी हुन्छ त। लेफ्ट राइट साइड जाँदैछौँ, यो बाटो चाहिँ बाइक स्कुटर जान्छ, हामी चाहिँ यो बाटो जान्छौँ।
हामी योबाट जाउँ यताबाट।
अब उकालो छ, उकालो चढ्छौँ। अब केटाहरू चाहिँ खै बोल्नै सक्दैनन्, क्यामेरा फेस गर्नै सक्दैनन् भन्ने कुरो आएको छ।
ओ कसले भनेको यो कुरा हो भाइ फुच्चे डिजे दाइ छ।
यस्तै छ,
ल साथीहरू हामी चाहिँ अब होइन
उकालो बढ्दैछौँ।
अब
अब यहाँ चाहिँ हिँड्न नसक्ने भएर पछाडि पछाडि सरिराख्ने केटाहरू होइन, म चाहिँ अलि हिँड्ने मान्छे छ नि त,
होइन म हिँडिरहेको हो भन्दै
म चाहिँ अलिक धेरै हिँड्ने मान्छे, त्यही भएर
त्यही भएर
धेरै हिँड्ने, धेरै डुल्ने, धेरै कुदाउने।
हिँडिरहेको छु होइन
त्यसमा अरू चाहिँ नखपाउनु, धेरै पेल्ने
कुरा।
काटिहाल्ने,
अनि
त्यो काटिसक्यो। के भन्छन् हाम्रो देवकोटा जैसी
अब यस्तो बाटो छ, नजिकैको लागि यसो ग्यादरिङको लागि चाहिँ एकदम राम्रो छ।
ढोका बोकेर
दारी चाहिँ काटेन है साथी हो,
आज एउटा भिडियो बनाइदिनु मेरो फोनबाट, एउटा भिडियो बनाइदिनु मेरो।
दारी चाहिँ काटेन, केटाहरू हिँड्न नसकेर यस्तो छ क्या। के भन्न चाहनुहुन्छ तपाईँ?
म भन्न चाहन्छु यसरी हिँड्नुपर्छ हप्तामा एकचोटि।
हिँड्न नसकेको यस्तो छ,
बाइकमै आउँथ्यो नि।
हिँड्न नसकेर बाइकमै आउँछु भन्दैन केटाहरू।
ट्रेकिङको स्वाद के भयो त?
हामी चाहिँ सर्ट हाइक आएको आज गोदावरीबाट माथि। अब अगाडि बढिरहेको छौँ हामी, बाटो यस्तो छ। कवीरजी के छ, तपाईँ के भन्न चाहनुहुन्छ? यहाँबाट स्लाइडिङ गरेर जाँदो रहेछ मान्छेहरू, केही नछोड्ने भए यस्तो अप्ठ्यारो बाटोमा हिँड्दा।
हाकिम साहब नमस्कार। हाम्रो ग्रुप एउटा हाकिम छ, नाम नभनौँ। नमस्कार हाकिम साहब।
अगाडि बढिरहेकै छौँ होइन, सबैजना क्याप्चर भइरहेको छ कि छैन थाहा छैन, तर हाकिम चाहिँ छैन, आज लिएकै छैन भाइ।
तर हाकिम छैन, हाकिम विद्वान हाकिम।
हुन्छ खस्ला तल।
ल
ल है, इन्सुरेन्स हिँड्न नसकेको अवस्था छ यता। हामी फाइनली माथि आइपुग्न लागिसक्यौँ होइन, ल मार्बल डाँडामा आइपुग्न लागिसक्यौँ। अब हिँडाइ चाहिँ त्यस्तो व्यापक हिँडाइ छैन, नजिकै हिँडाइ हो यो। धुलो चाहिँ खाइँदो रहेछ, धुलोबाट बच्न आएको, धुलो खाइयो। यसरी हिँड्दैछौँ है साथीहरू हामी। अब हामी पुग्न लागिसक्यौँ। इन्सुरेन्स थकेला हो?
अँ यार, यो पानी प्यास पनि लाग्यो लाग्छ।
अँ यार, मलाई पनि पानी तिर्खा लागेर छ, माथि पसल हुन्छ।
पसल छ कि छैन त्यो माथि?
भन्नु पर्छ नि, किनिहाल्थेँ दुई तिनवटा बोतल, एउटा मात्र किनेको थिएँ।
माथि हाल्नु पर्यो लास्टै पानी प्यास।
लास्टै पानी तिर्खा लागिरहेको छ हामीलाई।
डिहाइड्रेसन भयो।
अब हामी माथि पुग्न लागिसक्यौँ। 20 मिनट जति हिँड्यौँ होला तलबाट, गोदावरीबाट।
कति मासु यार, कहाँ तिमीलाई भन्छु
गर्ने के मैले खालि हाम्रै मुख हालेको छु। योमा 100वटा भिडियो छ हाम्रै मुखको।
अनि होइन, भ्यू देखाउँछ मजाले। यो बाटो पनि देखाइदिनु यताबाट आएको भनेर।
यताबाट आएको है
हामी तलबाट आएको भनिदिनु।
हामी त्यहाँ तलबाट यहाँ आइपुग्यौँ। अब यस्तो छ यहाँ। यो चाहिँ मार्बल डाँडा है, फाइनली मार्बल डाँडा। यो चाहिँ अस्ति बर्खाले पुरै भग्नावशेष गराइदियो।
ओली मजा। Oh, nice. Oh.
Marble डाँडा आयौँ। मार्बल डाँडा चाहिँ पहिला मार्बल उत्खनन गर्ने भएको कारणले चाहिँ मार्बल डाँडा भयो होला। अब चाहिँ हामी टपमा छौँ। यहाँबाट चाहिँ त्यहाँ प्रोग्राम भइरहेको रहेछ।
त्यो देखाउनु न पुरै
ओह, त्यहाँ चाहिँ प्रोग्राम भइरहेको है। ऊ त्यो Saint Xavier college, Saint Xavier school.
मजा आयो यार। हाकिम मजा आएन?
तर त्यो सेन्ट जेभियर स्कुलैको हो त।
अँ।
ल यहाँबाट यस्तो छ है भ्युज गाइज।
Oh, nice.
Hello, हामी ठ्याक्कै यहाँ आइपुग्यौँ है मार्बल डाँडा। यो यस्तो छ स्थिति।
माथि अब त्यो पानी पनि पाउँदैन,
र माथि पानी पाइन्छ होइन, पानी खान जान्छौँ हामी।
कन्टेन्ट पनि पाउँदैन।
अब यस्तो छ स्थिति।
हाकिम
अनि अब हामी यहाँ माथिनिर छौँ सबैजना। अब ट्याक्कै अब हामी हालेको भ्यालेन्टाइन डेमा, आज भ्यालेन्टाइन डे हो नि त होइन, केटाहरू पुरै आज पुरै भ्यालेन्टाइनकै माहौल छ।
कोही नभएर साथीले अँगालो यसो।
हामी चाहिँ अब यस्तोमा जान्छ साथीहरू।
म जान्छु।
यहाँबाट तल नै नजानु होला है, हाम फाल्न मरे मात्र जानु। यस्तो छ
बुढा फोटो खिच्नु एउटा यहाँबाट।
यहाँनिर छन् है थाकेर। अब हामी यहाँबाट माथि जान्छौँ माथिल्लो भेग हेर्नलाई। यस्तो छ यहाँबाट नजर चाहिँ, यस्तो देखिरहेको छ।
यो त अप्ठ्यारो छ त बाटो। यो चाहिँ भिडियो नबनाऊ कि तानु न। आउनु सकिने रहेछ यार।
यताबाट सजिलो छ त तिमीहरू, एउटा यहाँबाट सजिलो छैन, ऊ त्यहाँबाट। ल केटाहरू उठेर नसकेपछि यस्तो छ स्थिति।
ए छोडिदिनु छोडिदिनु, म आफै हुन्छु। अब हामी चाहिँ अब हाम्रो गन्तव्य यहीँ टुङ्ग्यो है गाइस।
हामी चाहिँ माथि डाँडामा चाहिँ छ होइन। ल तर कस्तो राम्रो आइरहेको रहेछ केटाहरू, राम्रो भएर।
छोटो।